शोभा पाठक वर्षौंदेखि न्याय नपाएकी शोभा पाठक अहिले नयाँ सरकारसँग न्यायको अपिल गर्दै हुनुहुन्छ। साथीहरू, महेश बस्नेतलाई पक्राउ गर्न पर्ने उहाँको भनाइ छ र आउनुहोस् एकैछिन उहाँको भनाइ।
र यो सरकारलाई म भन्न चाहन्छु, कानुन मन्त्रीज्यूलाई भन्न चाहन्छु, हाम्रो सुदन गुरुङजी एउटा न्याय नपाए गोर्खा जानु भनिन्थ्यो, तपाईँहरू सबैजनाले बुझिदिनु होला। यो रामहरि काफ्ले भन्ने मान्छेले मलाई यो सरकारी वकिलको प्रमुखले जति दुःख जिन्दगीमा कसैले दिएको छैन। जहिले फाइल लिएर आउने प्रहरीलाई फिर्ता पठाइदिने, तामेलीमा हाल्ने, नेकपा एमालेको भर्ती केन्द्र बनाएर मलाई दुःख दिने काम गरिरहेको छ। तपाईँहरू सबैजनाले सुनिदिनु होला। यहाँबाट भित्र बस्नु नहुने रे, यो रे त्यो रे, सधैँ यसरी बसेर कहिलेसम्म चल्छ? सबैजनाको ध्यान हुन जरुरी छ र सबैजना आउनु होला। तपाईँहरूलाई म आह्वान गर्न चाहन्छु, सबैजना आउनुहोस्, न्यायप्रेमी जनताहरू र नवगठित सरकारलाई पनि यहीँबाट धेरैजना साथीहरू मन्त्री हुनुहुन्छ मेरो फेसबुकमा, तपाईँहरू नवगठित सरकारलाई पनि हेर्नलाई ध्यान आकर्षण गराउनु होला। रामहरि काफ्लेले मलाई अन्यायमाथि अन्याय गरेको, पटक पटक साइबरको मुद्दा पनि तामेलीमा हालेको, अर्को मुद्दा पनि तामेलीमा हालेको, अहिले पनि महेश बस्नेतलाई बचाउ गर्न लाग्दैछ। यस्ता व्यक्तित्वलाई नेकपा एमालेको पार्टी कार्यालयमा राख्नुपर्छ साथीहरू। नेकपा एमालेको पार्टी कार्यालयभित्र राखेर कुर्सी दिनुपर्छ कि यहाँ होइन, यो सरकारी वकिलको कार्यालय हो। सरकारी वकिलको कार्यालयमा निष्पक्ष हुनुपर्छ, सबैजनाले भन्नुहोला। महेश बस्नेतलाई बचाउनको लागि तल्लीन भएर लाग्ने व्यक्ति रामहरि काफ्ले हो। तपाईँहरूले यो मुद्दा दायर गरेर उहाँलाई छानबिनको दायरामा ल्याउनुपर्छ। मन्त्रालय र अख्तियारले अनुचित लेनदेन गरेकै कारणले आज यो हालतमा मेरो मुद्दा पुर्याएको हो। यति धेरैसम्म गरिरहेको छ।